पार्टीमाथि तपाईँले राखेको अपेक्षा पुरा गरे कि गरेन, त्यो यदि गरेन भने त्यो पार्टीलाई किन भोट हाल्नुहुन्छ? बरु हार्नेलाई भोट हाल्नुहोस् न, तपाईँलाई हुन्छ। यो खालको म्यासेज अहिले हामी दिन चाहँदैछौँ।
अच्छा, 21 को त्यो चुनाव र त्यो 5 वर्षको परिस्थिति हेरेर तपाईँ उभिएको धरती, तपाईँ जन्मेको ठाउँ टिस्टालाई हेर्दा अहिलेको स्थिति कस्तो लाग्छ?
हेर्नुहोस्, यहाँ चाहिँ अब एउटा कुरो चाहिँ हो आँखाको सोझो नाक, होइन? आँखाको सोझो नाक भन्दाखेरि चाहिँ अब हाम्रो समस्याको समाधान कसले गर्नुपर्छ भन्दाखेरि चाहिँ पञ्चायत, जिटिए, बङ्गाल सरकार। अब अहिले यहाँको व्यवस्थाको तीनवटा धाराहरू छ। यहाँको समस्या समाधान नगर्ने प्रथम दोष यो तिनवटालाई आउँछ। यो
अच्छा, समस्या जति समस्या त्यो समस्याको समाधान भएको छ कि भएको छैन?
भएको छैन होइन।
किनभने
अब नर्मल्ली गाउँको समाजको विकास हुनुपर्ने त्यो त हाम्रो राइट हो नि, होइन? बाटो घाटो, शिक्षा, स्वास्थ्य, रोजगार, कम्युनिकेसन, सांस्कृतिक विकास, त्यो त हाम्रो राइट हो, जसको बजेट चाहिँ केन्द्रले राज्यको माध्यममा हामीलाई पठाइरहेको, त्यो त हामी नियमित कुराहरू हो। तर यहाँ चाहिँ यस्तो स्थिति भयो टिस्टामा कि त्योभन्दा ठुलो कुरो चाहिँ के भयो भन्दाखेरि चाहिँ बाढको समस्या समाधान हुनुपर्छ, होइन? क्षतिपूर्ण पाउनुपर्छ, स्थायी पर्खाल निर्माण हुनुपर्छ, रिहेबिलिटेसन हुनुपर्छ, अर्को जग्गामा जमिन पाउनुपर्छ। यो मान्छेको यो जुन चाहिँ आन्दोलनहरू थियो, आन्दोलनलाई चाहिँ सही समयमा एड्रेस नहुँदाखेरि अहिलेसम्म मान्छेले केही पाएन, होइन? नपाउँदाखेरि यसको त अब के भन्नु, यसको आक्रोश त मान्छेकोमा छ नि त। त्यो आक्रोशलाई निभाउनु र आक्रोशलाई आफ्नो पक्षमा ल्याउने कोसिस त त्यो दल र त्यो रुलिङ पार्टीले प्रयास त गरिराख्यो होला नि त, तर त्यो आक्रोश मऱ्यो होला र मान्छेकोमा त्यो क्वेसन छ। जस्तो मेरोमा त्यो आक्रोश मरेको छैन, किन म पनि भिक्टिम छु एउटा, होइन? त्यसले गर्दाखेरि त्यो आक्रोश चाहिँ अन्तिममा गएर चाहिँ त्यसको आक्रोशलाई चाहिँ फेरि न्युट्रल गर्नु चाहिँ त्यो चाहिँ वेबले मात्रै सक्छ। र मेरो भन्नु कुरो चाहिँ वेबमा चाहिँ तपाईँ आउनु हुँदैन, अब वेबमा चाहिँ जानु हुँदैन, वेबमा बग्नु हुँदैन। तपाईँले 5 वर्ष हेर्नुपर्छ, यो कुरो तपाईँले चाहिँ सम्झिनु पर्यो एउटा कुरा। अर्को कुरो, हाम्रो देशको प्रणालीमा केन्द्र, राज्य, क्षेत्रीय, म्युनिसिपालिटी अनि हाम्रो पञ्चायतहरूको छ, होइन? अब यसको अहिले नै डाइरेक्ट दोष चाहिँ केन्द्रलाई लागिहालेको छैन अब, होइन? हुनु त अब हाम्रो एनएचपिसीको प्रब्लमले गर्दाखेरि राजु विष्टको पनि जिम्मेवारी थियो, होइन? राजु विष्टले तपाईँले पनि कभर गर्नुभएको त्यो न्युजहरू, यहाँ 600 करोड रुपियाँ एनएचपिसीले सालमा कमाउँछ, यहाँको मान्छेलाई किन दिँदैन, उहाँले पनि भन्नुभएको थियो। उहाँले पनि ठोस काम गर्नु भएन, यहाँ आएर अफिसियली के काम गर्नु भएन, जिटिएलाई बोलाउनु भएन, डिएमकोमा जानु भएन, हामीलाई लिएर डिएमकोमा जानु भएन, उहाँले पनि कामहरू गर्नु भएन। उहाँको पनि आक्रोश त छ, एउटा पक्षको आक्रोश उहाँको पनि छ। त्यसले गर्दाखेरि यहाँ आज त्यो दुईटा पक्षबाट आक्रोशित बोक्नेहरू तेस्रो पक्षमा गएको मैले देखिरहेको छु, अब मेरो आँखाले देखिरहेको छु, होइन? तेस्रो पक्ष भनेको क्षेत्रीय पक्ष हो, यहाँको जुन चाहिँ अहिले चल्दै गरेको क्षेत्रीय पक्षहरू हो। अब यो पनि एक्सर्साइज चलिरहेछ क्या यहाँ। तर सुपरफिसियल्ली हेर्दाखेरि चाहिँ सत्तारूढ दलहरूले चाहिँ बहुमत पाउँछ भन्ने सुपरफिसियल हो त्यो चाहिँ अब, किन उनीहरूकोमा संसाधन छ, उनीहरूकोमा पैसा छ, उनीहरूकोमा प्रशासन छ, उनीहरूकोमा पावर छ, त्यो सुपरफिसियल हो। तर इन्डिपेन्डेन्टको पनि केही न केही यहाँ दखल रहन्छ कि भन्ने चाहिँ मेरो आँखाबाट देख्दैछु क्या। अब मान्छेको मनबाट चाहिँ त्यो छ कि क्या हो भन्ने कुरो पनि मैले पाउँदैछु क्या। त्यसले गर्दाखेरि अब मान्छेहरू एडभान्स छ नि, सोसियल के अरे मिडियाले पनि मान्छेलाई एडभान्स बनाएको छ, होइन? त्यसले गर्दाखेरि अझै पनि मान्छेहरूलाई एडभान्स, अझै पनि मान्छेहरूलाई कन्सियस बनाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो, अनि त्यो धारणामा म काम गर्दैछु।
अच्छा, यो बङ्गाल परिवर्तन होला, सरकार नयाँ गठन होला, यो नयाँ वेब चलिरहेछ नि अहिले, एउटा नेरेटिभ भनौँ न, डबल इन्जिनको सरकार आउँछ, गोर्खाको समस्याको समाधान हुन्छ। किशोर प्रधानले कसरी हेर्छ यसलाई?
अब हेर्नुहोस् है, मैले आज एउटा पोस्ट लेखेको छु है तपाईँलाई।
अच्छा, ठ्याक्क त्यो पोस्ट पनि हेरेँ है, बिजेपीको झन्डामा चाहिँ आरबी सरले, आरबी राईले चाहिँ गोर्खाल्यान्ड देखेको छु भन्ने पोस्ट होइन ठक्क त्यो पनि अलिक छोएर बताइदिनुहोस् न।
हजुर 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 हजुर। अच्छा, अब फर्स्ट कुरो चाहिँ म एकदमै भारतको सचेत नागरिक भएकोले गर्दा म मेरो महान देश भारतलाई भयङ्कर माया गर्छु है। मेरो गणतन्त्रलाई म माया गर्छु र गणतन्त्रलाई चाहिँ अब अहिले प्राइम मिनिस्टर मोदीले स्वयं पनि गलत उपयोग गर्नु चाहनुहुन्छ क्या। अब एउटा अब यत्रो हेड, देशको हेड भएर उहाँले भन्नुहुन्छ कि एउटा राज्यमा गएर यहाँ पनि हाम्रै सरकार ल्याउनुहोस्, डबल इन्जिनको सरकार ल्यायो भने विकास हुन्छ भनेर चाहिँ उहाँको चाहिँ पार्लियामेन्ट डेमोक्रेसीको हिसाबमा चाहिँ उहाँ गलत हुनुहुन्छ भन्ने मलाई लाग्छ क्या। किनभने एउटा देश चाहिँ संविधानको व्यवस्थामा चल्छ, अर्को राज्य चाहिँ अपोजिसन भयो भने चाहिँ त्यो राज्यलाई हामी केही दिन्न भन्नु चाहिँ गलत हो नि त। त्यस्तो नेरेटिभमा चाहिँ यो देश चल्दाखेरि अनि ममता ब्यानर्जीले पनि त्यही नेरेटिभ चलाउँछ क्या। पञ्चायत चुनावमा चाहिँ अथवा म्युनिसिपालिटी चुनावमा चाहिँ यहाँ हाम्रो सरकार विजय तृणमूलको सरकार आयो भने मात्रै हामी फन्ड दिन्छौँ, यो गलत नेरेटिभमा चलेकोहरूमा चाहिँ कमसेकम दार्जिलिङको मान्छेहरूले चाहिँ त्यो गलत नेरेटिभ नपट्याउँ, अब नपट्टि नलगाउँ। जहाँसम्म चाहिँ अब यो जुन चाहिँ बङ्गालभित्रको जुन चाहिँ पिपिएसको जुन कुरा अब हामीले बीजेपी घोषणापत्रमा पनि देख्यौँ है, प्रधान गृहमन्त्रीको वक्तव्यमा पनि देख्यौँ, अनि हाम्रो प्रधानमन्त्रीले त हाम्रो इस्युमाथि बोल्नु पनि भएन है। त्यसमा मैले हिजो कि अस्ति मैले एउटा भिडियो पनि गरेँ, जे नै जे भयो भने म निराश छुइनँ भनेर मैले भिडियो गरेको छु है। किन निराश छुइनँ भन्दाखेरि चाहिँ हाम्रोमा त्यो शक्ति छ, हाम्रोमा त्यो पावर छ क्या। स्थितिमा हामी उनीहरूलाई झुकाउन सक्छौँ क्या, उनीहरूलाई हामी कन्भिन्स गर्न सक्छौँ। जुन कुरो चाहिँ 2019 र 2009मा घटेको घटनाहरू हो क्या। म तपाईँलाई यसमा 2009को घटना भन्छु है। जब यो देशमा कङ्ग्रेसको सरकार थियो अनि दार्जिलिङमा चाहिँ गोजा मोमोको चाहिँ पुरा डरलाग्दो आन्दोलन थियो, अनि गोजा मोमोको आन्दोलनमा क्रामाक्पाको पनि हामी सहभागिता थियौँ, त्यति बेला क्रामाक्पाको सेन्ट्रल लिडरसिप म थिएँ। 2009को जब विधान लोकसभा चुनाव आएपछि दिल्लीबाट हाम्रो विमलजीले चाहिँ मोटामोटी जसवन्त सिंहजीलाई तयार गर्नुभयो, किनभने एक्स विदेश मन्त्री, पावरफुल विदेश मन्त्री, हामी हेभीवेट ल्याउँछौँ। तपाईँले सुन्नुभयो हेभीवेटको कुरा सुन्नुभएको होइन? अब अटल बिहारी वाजपेयीको समयको विदेश मन्त्री हामी हेभीवेट ल्याउँछौँ दार्जिलिङमा भनेर घोषणा त गर्नुभयो, तर त्यति बेला चाहिँ जीएनले उहाँसँग थिएन। उहाँको शक्ति र उहाँको कन्फिडेन्स कसले दिनुपर्छ भन्दाखेरि उहाँले क्रामाक्पा सम्झिनु भयो, उहाँबाट दिल्लीबाट उहाँले क्रामाक्पा सम्झिनु भयो र क्रामाक्पा एकजना साथीलाई फोन गरेर चाहिँ आरबी सरको नम्बर माग्नुभयो उहाँले। अनि सायद मलाई म गलत छुइनँ भने त्यति बेला डाक्टर आरबी भुजेल सरले फोन गर्नुभएको भन्ने मलाई थाहा छ है, उहाँै हो जस्तो लाग्दैछ मलाई। र आरबी सरको नम्बर थिएन, आरबी सर छोरासँग बात मारेर कन्फर्म भएको कुराहरू हो। जसवन्त सिंहलाई ल्याउँदैछु, तपाईँ पनि आउनुपर्छ हुनुपर्छ। र दार्जिलिङमा जब जसवन्त सिंह आइसकेपछि जिमखानामा मिटिङ भयो। मिटिङमा हामी क्रामाक्पाको केन्द्रीय टिम हामी गयौँ। त्यसमा महासचिव तारामणि दाजु आज बित्नुहुन्न होइन, वरिष्ठ नेता हाम्रो गोविन्द दाजु बित्नुभयो, अहिले हुनुहुन्न होइन, डिएस सर उहाँ हुनुहुन्थ्यो, म थिएँ, अरू एक दुईजना हाम्रो सायदै हाम्रो नर्बु लामा हुनुहुन्थ्यो होला है। हामी गयौँ, दुई राउन्ड मिटिङ भयो, एक राउन्ड मिटिङ भयो जसवन्त सिंहसँग, अर्को राउन्ड चाहिँ प्रेस कन्फरेन्सहरू भयो होइन। अब त्यो दिन त्यति बेलाको समयमा विमलजीले आरबी सरलाई यति डरलाग्दो स्वागत गर्नुभएको कि आरबी सरको बस्ने चौकीको पछाडिको तपाईँको गाम्छाधरि मिलाउनु भएको मेरो आँखाले देखेको, हेर्नुहोस् है। यसरी चौकी राखेर चाहिँ आरबी सर बस्नुहुँदा चाहिँ आरबी सरको पछाडि गाम्छा मिलाउने काम चाहिँ विमलजीले गर्नुभएको। जहाँसम्म लाग्छ आरबी सरको गाडीको दैलो पनि विमलजीले खोल्नु भएको होइन। राजनीतिक बाध्यता चाहिँ त्यस्तो पनि हुँदो रहेछ क्या अब, किनभने साथी छैन कसैको पनि होइन। त्यहाँबाट चाहिँ अब हामीले त्यहाँबाट मिटिङ भयो। अब हामीले पनि अब फर्स्ट टाइम अब एउटा कम्युनिस्ट भएर बीजेपीलाई समर्थन गर्नुपर्ने सानो चर्चाको कुरो होइन, राइटिस्ट र लेफ्टिस्टको कुराहरू छ, तर जातिको कुरा हो नि त भनेर चाहिँ विमलजीसँग हामी छौँ भनेर चाहिँ हामीले ओके गऱ्यो, फाइनल गऱ्यौँ र हामीले प्रेस विमलजीले नै बेसी प्रेस कन्फरेन्स गरेर हामी निस्केर अफिसमा आइपुग्दाखेरि चाहिँ त्यति बेला चाहिँ पहिलाको सायद एडिएम हुनुहुन्थ्यो होला हाम्रो जसवन्त सिंहको पिए, उहाँको डिएस सरसँग चिनाजाना भएकोले गर्दा डिएस सरलाई उहाँले फोन गरेर जसवन्त सिंहले फेरि एकपल्ट चाहिँ आरबी सरलाई भेट्न चाहनुहुन्छ भनेर चाहिँ उहाँले हामीलाई भेट्न चाहनुभयो है। र मुमा त्यो नानीले भन्नु सम्झौ त। त्यहाँबाट हामी गयौँ, उहाँको होटलमा गएर बेसी लामो बात भएन क्या। जसवन्त सिंह त अब भेटरन पोलिटिसियन हो नि त होइन, म्याच्योर पोलिटिसियन हो, त्यत्रो ठुलो लिडर हो। अन्त कम्युनिस्टले चाहिँ कसरी समर्थन गर्छ मलाई भन्ने उहाँलाई डाउट भएछ। अब यिनीहरूले त बाहिरबाट मात्रै बोलेको होला, यिनीहरूले धोका दिन्छ होला होइन, कङ्ग्रेसको पनि क्यान्डिडेट छ, सिपिएमको पनि क्यान्डिडेट छ, धोका दिन्छ होला भनेर विमलजीले त हाम्रो विश्वास गर्नुभयो, तर जसवन्त सिंहले विश्वास गर्नु भएन नि त। अन्त हामीलाई जसवन्त सिंहले अब आरबी सरलाई भन्यो, मिस्टर राई, अब आरबी सर त अब राज्यसभा एमपी पनि भएको मान्छे हो, लोकसभा एमपी भएको चिनाजाना, मिस्टर राई तपाईँ त कम्युनिस्ट मान्छे, तपाईँले कसरी समर्थन गर्नुहुन्छ हामीलाई?
हुन्छ क्या त्यो भन्दाखेरि चाहिँ आरबी सरले भन्नुभएको किन गर्दैन, तपाईँको यो झन्डामा चाहिँ मैले गोर्खाल्यान्डको राज्य देख्दैछु भनेर भन्नुभयो क्या। हेर्नुहोस् है, कस्तो भावनात्मक, कस्तो टची क्या भन्नुहोस् न, आरबी सरको त्यो टची वक्तव्यहरू क्या अब है। आज म क्रामाक्पालाई देख्दाखेरि मलाई दुःख मन लाग्छ क्या, दुःख लाग्छ है। जुन जग्गामा आज क्रामाक्पा छ नि त है,
अहिलेसम्म देखिरहनु भएको होला नि त झन्डामा गोर्खाल्यान्ड उहाँले।
अहिलेसम्म त सरले देखिरहनु भएको होला होइन, तर अब अहिलेकोले देख्नु छोड्यो होला होइन। र त्यो स्थितिमा आरबी सरलाई त्यसो भन्दाखेरि अन्त जसवन्त सिंहले यस ओके अब भयो भनेर भन्नुभयो क्या अब है। आज त्यो कुरोहरू 2009 को कुरो आज 18 वर्ष 17 वर्ष भयो है। आजको नौजवान पोस्टर टाल्नेहरूले, जय श्री राम भन्ने, जय गोर्खा भन्नेहरूले बीजेपीलाई भोट हाल भन्नेलाई थाहा छैन नि त यो कुराहरू होइन, यो त मलाई थाहा छ नि त होइन। आज जिउँदो यो किशोर प्रधान हुन्जेल त बोल्नु पर्यो। तपाईँलाई धेरै धेरै धन्यवाद छ उमेश भाइ, तपाईँले मेरो कुरा रेकर्डिङ गर्नुहुँदैछ होइन। किनभने आरबी सर वयोवृद्ध हुनुभयो, गोविन्द दाजु बितेर जानुभयो, तारामणि दाजु बितेर जानुभयो, अरू साथीहरू त आज क्रामाक्पामा छ, बोल्नु नसक्ने स्थितिमा छ होइन। विमलजीले बोल्नुहुन्न यो कुराहरू, किनभने जुन स्थितिमा विमलजीले गोर्खाल्यान्डको निम्ति त दिल्लीबाट हेभीवेट ल्याउनु भयो नि, आज विमलजीले बङ्गालभित्रको व्यवस्था गरेर आज उहाँ खुम्चिएर बस्नु भएको छ। त्यो पार्टीभित्र बोल्ने मान्छे छैन, आज बोल्ने म मात्रै बोल्ने छु। तपाईँले रेकर्ड गरेर राख्नुभयो, यो हिस्ट्री बस्छ होइन। त्यसले गर्दाखेरि त्यस्तो स्थितिमा मैले देखेको, मैले अनुभव गरेको कुराहरू मैले तपाईँलाई साझा गरेँ। र म यो किन चाहिँ तपाईँलाई यो म चाहिँ जनताको तागत चाहिँ भन्न चाहन्छु भने यो स्थिति फेरि आउँदैन होला र। आज हामीलाई निचरेर एक दुईजना नेतालाई निचरेर आज एक जग्गा ल्याएर खबरदारी गरेर बङ्गालभित्रको पिपिएसमा उनीहरूलाई मनायो, तर यो राजनीति त यतिकै बस्दैन, यतिकै बस्दैन। किनभने सुभाष घिसिङजीले पनि त फुल एन्ड फाइनल भनेर सिग्नेचर आएको हो नि त 88मा। फुल एन्ड फाइनल देशको प्रधानमन्त्री र देशको सम्मान गर्दै म आजदेखि गोर्खाल्यान्डको मुद्दा उठाउँदिनँ, यो फुल एन्ड फाइनल एग्रिमेन्ट भनेर उहाँले भन्नुभएको हो नि त। त्यसले गर्दा मैले त्यो के अरे मेरो लाइफमा भनेको छु, संविधान हाम्रो पक्षमा छ भनेर मैले भनेको छु। जबसम्म संविधान हाम्रो पक्षमा छ तबसम्म गृहमन्त्री त के, प्रधानमन्त्री त के, राष्ट्रपतिले हुँदैन भनेर भन्दा पनि हामी त्यो कुरो मान्दैनौँ क्या। त्यसले गर्दाखेरि त्यो दिनको कुराहरू, 2019 को घटनाको कुराहरू कसरी राजु विष्टलाई हामीले समर्थन गऱ्यौँ, कसरी हामी दिल्ली गएर के अरे साङ्गठनिक महामन्त्री रामलाललाई भेट्यौँ, सायद त्यो राजु विष्टलाई थाहा छैन होला सायदै होइन। आज कसरी उहाँले यहाँ जनतालाई के भन्नु अब बुडबक बनाएर आज उहाँले बीजेपीलाई भोट माग्दैछ, तर होइन त्यसो गर्नु हुँदैन होइन। त्यसले गर्दाखेरि म चाहिँ एकदम मैले अनुभव मैले जोगाड गरेको छु है। मेरोमा त्यो साधन छैन जनतामा पुग्ने, मेरोमा त्यो समूह र सङ्गठन छैन जनतामा पुग्ने, तर जति दिनसम्म म बाँच्छु, जति दिनसम्म मेरो समूह र सङ्घर्ष र मेरो शुभचिन्तकहरू बाँच्छ, म यो कुरा चाहिँ म गरिबास्छु। किनभने हाम्रो दार्जिलिङका गोर्खाहरू जातिको लागि मरेका हो नि त हो, जातिको लागि जेल बसेको हो नि त, जातिको लागि टुरा भएको, जातिको लागि सिन्दुर पुसेकोहरू हो नि त। त्यसले गर्दाखेरि आज एउटा वेबमा नेताले मान्छु भन्दाखेरि मान्यता जग्गामा हामी पुग्दैनौँ नि त। हामी त्यो वेब फेरि ल्याउँछौँ। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह त्यो पहिलाको वेब फेरि ल्याउँछौँ, तर अबको वेब चाहिँ वैचारिक वेब आउँछ। जस्तो तपाईँलाई म एउटा कुरा, मलाई भन्नु मन लागेको कुरा तपाईँलाई म भन्छु है, तपाईँले मलाई टाइम दिनुहोस् है, किनभने मलाई धेरैले प्रश्न गर्छ, अब त त्यो प्रश्न पहिलाको समय आउँदैन त, तपाईँले के पर्खिनु भएको भन्नुहुन्छ। म भन्छु, मैले पहिलाको समय जस्तै मैले पर्खेको होइन। पहिलाको समयमा नेताहरूले क्याडरलाई चाहिँ कर्मचारी बनायो। अहिले हरेक पार्टीमा क्याडर छैन, कर्मचारीहरू छ। नेताले जे भन्यो त्यही मान्ने छ, तर क्याडरहरूले चाहिँ नेताले जे भन्दा त्यही मान्दैन, नीतिले जे भन्दा त्यही मान्नुपर्छ। आज गोरा मोमो र गोजा मोमो कुन नीतिमा निर्माण भएको, क्रामाक्पा कुन नीतिमा निर्माण भएको, आज उनीहरू गोर्खाल्यान्ड राज्यको लागि निर्माण भएको राजनीतिक पार्टीले आज बङ्गालभित्रको व्यवस्थामा निर्णय पुर्याउँछ भने त्यो कार्यकर्ताहरू चाहिँ मान्नु भनेको तिनीहरू कर्मचारी हो, तिनीहरू कार्यकर्ता होइन। र भविष्यमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले चाहिँ अब उपरान्त चाहिँ कार्यकर्ता बनाउँछ, कर्मचारी बनाउँदैन। म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको हरेक कार्यकर्ताले कुरा भन्न चाहन्छु होइन, तपाईँले ममाथि भरोसा बेसी नराख्नुहोस्, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको नीतिलाई माथि भरोसा राख्नुहोस्। यो एउटा वैचारिक क्रान्तिमा हामी जानुपर्छ, तब मात्रै हामी निकासमा पुग्छौँ भनेर मैले भन्ने कुराहरू भनिरहेको छु। किनभने हेर्नुहोस्, अब यो पालिको स्ट्यान्डले अब धेरैजना बीजेपीको के अरे शुभचिन्तकहरूले हामीलाई फन्डिङ दिन्थ्यो क्या, धेरैजना गोजामुमोको शुभचिन्तक कार्यकर्ताले हामीलाई फन्डिङ दिन्थ्यो। यो पालिको स्ट्यान्डले हामीलाई फन्डिङ दिँदैन नि अब। तर त्यसलाई पनि चुनौती लिएको छु मैले, किनभने हामी गलत विचारधारालाई हामी स्वीकार कसरी गर्छौँ होइन? यदि हामीलाई फन्डिङ भएन भने हामी हाम्रो आन्दोलनलाई धीमी गर्छौँ, तर त्यो फन्डिङ आउने जग्गा नै सचेत छैन भने त्यो फन्डिङको मूल्याङ्कन हुँदैन नि त। त्यसले गर्दाखेरि यसलाई बरु हामी धीमी गर्छौँ भन्ने हामीलाई लागेको छ क्या। तर म ती सबै कार्यकर्ताहरू, ती सबै हाम्रो शुभचिन्तक
अच्छा, चुनाव सकिने साथै के स्ट्यान्ड हुन्छ समूहको?
हेर्नुहोस्, चुनाव सकिने साथ हाम्रो स्ट्यान्ड के हुन्छ भने बङ्गालमा जुनै सरकार आउँछ गोर्खाल्यान्डको विरोधी सरकार हुन्छ है। किनभने 2000 चाहे भाजपाको आओस् चाहे टिएमसीको आओस्, किनभने तपाईँको 2025 को सायदै अगस्त महिनामा हुनसक्छ बङ्गाल विधानसभाको अधिवेशनमा टिएमसीको पार्टीले बङ्गाल विभाजन हुँदैन भनेर मोसन ल्याउँदा चाहिँ भाजपाको दार्जिलिङको दुईटा विधायक छोडेर अरू सबैले चाहिँ त्यसमा समर्थन गरेको नि त होइन, समर्थन गरेको भनेपछि भाजपाको बङ्गालको लाइन हिजोसम्म बङ्गालको लाइन चाहिँ क्लियरली गोर्खाल्यान्डको विरोधमा थियो भने अहिलेको स्थितिमा दिल्लीको लाइन पनि क्लियर गोर्खाल्यान्डको विरोधी भयो नि त।
चाहे भाजपाको आओस् चाहे हिजोसम्म अमित शाहले पनि भनेकै हुन्छ नि त, भनेको
हिजो अमित शाहले पनि भनिदियो। अब योपालि भन्दा अगाडि चाहिँ कमसेकम दिल्लीले चाहिँ हामीलाई गोर्खाल्यान्डको कुरा गर्दैछ भनेर हामी भन्दै थियौँ नि त।
हो।
तर योपालि त दिल्लीले पनि गोर्खाल्यान्ड हुँदैन भनेपछि त भाजपा त योपालि त अझै डरलाग्दो प्रकारले गोर्खाल्यान्डको विरोधमा उत्रिन्छ नि त।
भन्दा भन्दै पनि सरकारमा आइसकेपछि त।
भन्दा भन्नु सरकारमा आएपछि विरोधमा उत्रिन्छ। त्यसले गर्दाखेरि गोर्खाको सङ्घर्ष चाहिँ कि भिड छ कि खडल छ, त्यो बिचमा चाहिँ हिँड्नुको लागि हो भने चाहिँ हामी एकदम ब्यालेन्स भएर हिँड्नुपर्छ क्या। अनि एकैचोटि भिड भएर हिँड्नु पनि सक्दैन, त्यहाँ लड्छ, बिस्तारै बिस्तारै हामी हिँड्नुपर्ने स्थिति आएको छ। त्यसले गर्दाखेरि हाम्रो स्ट्यान्ड के हुन्छ भने हामी डेमोक्रेटिक मुभमेन्टमा विश्वास गर्छौँ। कुनै पनि सरकार आउँछ भने त्यो सरकारलाई हामी यही रिक्वेस्ट गर्छौँ। अहिले त टिएमसी सरकारले हामीलाई दार्जिलिङमा कुनै पनि मुभमेन्ट गर्नु दिएको छैन। इभन हामीले पर्मिसन माग्नु, म दार्जिलिङ आइसीकोमा पर्मिसन माग्नु जाँदा धरी घरि म्युनिसिपालिटी घरि थाना।
अच्छा दाजु, दुईपट्टिबाटै योपालि गोर्खा चेप्टिएको अवस्थामा छ भनेर भनिँदैछ। मूल मुद्दा गोर्खाल्यान्ड छुट्टै राज्य त पाउने आशै देखिएन बीजेपी सरकारबाट भन्छ।
हजुर
अब टिएमसी गभर्मेन्ट फेरि यहाँ बस्यो भने यता पहाडमा फेरि भएको प्रमुखको जित भयो भने 5 डेसिमलको जुन जमिनको विवादको जुन कुराहरू उठिरहेछ, हातबाट जमिन पनि खोसिने स्थिति हुन्छ भन्ने सवालहरू पनि अघि आइरहेछ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, यसलाई लिएर त हेर्नुहोस्, अब हाम्रो एक्टिभिस्ट समूहको मूल रूपमा हाम्रो गोर्खाल्यान्ड मुद्दा हो है। तर हामीले दुईटा कुरा भनेको छौँ। हामीले श्रमजीवी सङ्घर्ष र जातीय सङ्घर्ष समानान्तर चल्नुपर्छ। हेर्नुहोस् है, श्रमजीवी सङ्घर्ष र जातीय सङ्घर्ष समानान्तर चल्नुपर्छ। तर हामीले आफ्नो फोकस चाहिँ हामीले जातीय सङ्घर्षमा गरेको छौँ। अब 5 डेसिमलको काम गर्नेहरूमा हाम्रो एकजना वरिष्ठ होइन, अब हाम्रो कानुनविदको हिसाबमा हाम्रो एडभोकेट वीरेन्द्र भाइ छ, गोर्खाल्यान्ड युथ एक्टिभिस्टको एउटा 5 डेसिमल ज्ञानको 5 डेसिमल र जमिन लिएर उहाँहरूले काम गर्नुहुन्छ, कन्स्ट्रक्सन हिसाबमा उहाँले काम गर्नुहुन्छ।
गोर्खाल्यान्ड युथ एक्टिभिस्ट नेटवर्कको कुरा ज्ञानको जुन छ।
हामीले उहाँसँग कुरा गरेको छौँ, उहाँलाई हामीले समर्थन जनाइसकेको छौँ अलरेडी कि 5 डेसिमलको आन्दोलन अगाडि लिएर आउनुहोस्, गोर्खाल्यान्ड एक्टिभिस्टसम्म फिजिकल्ली सहकार्य गर्छ, physically no without condition, without any condition हामी त्यसभित्र सामेल हुन्छौँ भनेर हामीले भनिसकेको छौँ होइन। उहाँहरूले त्यो सङ्घर्ष अगाडि लिएर जानुपर्छ
हुन त अब अमर लामाज्यूले अस्ति यो च्याप्टर क्लोज भयो भनेर भनिहाल्नु भएको थियो त्यो एउटा चियाबारीसँगको मिटिङमा, त्यो क्लोज भयो भनेर भन्नुहुँदै थियो। अन्त यता आधिकारिक हिसाबमा भन्नु यो त क्लोज भएको छैन, के लाग्छ?
होइन। जबसम्म बङ्गालमा त्यो कानुन नहुन्छ तबसम्म कसरी क्लोज हुन्छ? हामीले त कानुन परिवर्तन गर्नु पर्यो नि त होइन। एउटा रैथानेलाई, एउटा रिफ्युजीलाई दिने जुन चाहिँ अधिकार हामीलाई दिनै छ भने त्यो कानुन रद्द गर्नु पर्यो नि त।
स्किम।
पहिला कानुन ल्याउनु पर्यो कि बङ्गाल विधानसभाले कि एक्जिस्टिङ अहिलेको 87वटा टी गार्डनमा बस्ने अथवा डुवर्स तराई डुवर्समा बस्ने टी गार्डनमा बस्ने मानिसहरूको चाहिँ पर्जापट्टा दिनुको लागि हो भने चाहिँ उसको अधीनमा जति पनि जमिन छ हामी त्यो जमिन दिन्छौँ भने कानुन ल्याउनु पर्यो नि त पहिला। त्यो कानुनले मात्रै त अहिले त त्यो कानुनै छैन, बङ्गालले ल्याएकै छैन भनेपछि त उसले त्यो रफादफा भयो भनेर त हुँदैन नि त। आज उसले भन्ला, भोलि दिन त कानुन फेरि के अरे कलकत्ताको ल्यान्ड रिफर्म डिपार्टमेन्टले जिटिएलाई पठाउँछ, जिटिएले फेरि इम्प्लिमेन्ट गर्नु खोज्छ।
त्यसले गर्दा जिटिएम भोलि अमित शाह अनित थापा नभएर अर्को मान्छे अर्कोले इम्प्लिमेन्ट गर्नु थाल्छ होला। त्यसले गर्दा पहिला चाहिँ कानुन हो यो, र ज्ञानको नेतृत्वमा चाहिँ त्यो कानुन परिवर्तन गर्ने सङ्घर्षमा हामी उत्रिन्छौँ। त्यो उत्रिँदाखेरि चाहिँ जनताको जुन चाहिँ अब आवाज त्यो हामी एउटा जग्गामा ल्याउनुपर्छ। त्यसमा अब अहिले नै म यो तपाईँको चियाबारी श्रमिकहरूलाई म यही माध्यमबाट तपाईँलाई अपिल गर्छु होइन, जबसम्म कानुन परिवर्तन हुँदैन तपाईँ एउटा नेताले दिएको आश्वासनले चाहिँ हुने कुरा होइन। तपाईँहरू भोलिको दिनको सङ्घर्षको लागि सङ्गठित रूपमा बस्नुहोस्, किनभने बीजेपी सरकार आयो भने पनि उनीहरू पनि जमिनलाई चाहिँ उनीहरूले गिद्धक नजरले हेर्नेहरू हो, जमिन चाहिँ उनीहरूले गिद्धक नजरले हेर्नेहरू नै हो। अनि टिएमसी त त्यस्तै हो, उसले त बेचिसकेको हो होइन, कति 30% जमिन त उसले त इन्डस्ट्रिजको लागि दिइसकेको हो होइन। त्यसले गर्दाखेरि मैले भाषा ठिक नहोला, I'm very sorry, कोही चोर हो कोही डाकुहरू हुन्छ जमिनकोहरू। त्यसले गर्दा हामी सन्चोले हामी बस्न सक्दैनौँ। हामी सङ्गठित रूपमा सङ्घर्ष गर्नुको निम्ति हाम्रो पोलिटिकल होइन नन पोलिटिकल हिसाबमा अब हामी छौँ, ज्ञान छौँ होइन। अब नन पोलिटिकल हिसाबमा जति दिनसम्म रहन्छ एसएससिसी छ होइन, ती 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 जसले चाहिँ महत्त्वाकाङ्क्षा बोकेको छैनौँ नि त, हामी महत्त्वाकाङ्क्षा नबोक्नेहरू हौँ नि त। हामी कोही चियाबारीको श्रमिकलाई सोच्ने, कोही भारतीय गोर्खालाई सोच्नेहरू हामी हौँ। अनि हामीलाई तपाईँले बलियो बनाउनुपर्छ, अन्त मात्रै निकास पाउँछ भन्ने लागेको छ।
अच्छा, धेरै कुराहरू भयो दाजु।
हजुर
फर्केर अन्तिममा यहीँ गाउँमा आएर सकिदिउँ है।
हजुर हजुर
अघि तपाईँले भनिहाल्नुभयो केही काम भएको छैन यहाँ, विशेष बाढ पीडितलाई लिएर, टिस्टालाई लिएर।
हजुर हजुर।
अहिले प्रोटेक्सन वाल पनि भइरहेछ, 3 लाख गरेर आयो भन्ने कुरा पनि सुने, बाटो पनि बनिरहेछ। यो तपाईँ सन्तुष्ट? तपाईँको मेन डिमान्ड त तपाईँहरूको त्यही थियो नि त।
होइन, अब एक समय यहाँ बाढको समयमा नि म प्रायः प्रायः म यही मेरो पनि डुबेको, मसँग प्रायः सबै लिडर बात मारे क्या, तर त्यो चाहिँ अब त्यो क्यामेराकोसँग बात मारेको रहेछ क्या, तर गइसकेपछि कसैले सम्पर्क गरेन है। अब मनोज बोगटी भाइले खबर म्यागजिनमा मेरो इन्टरभ्यू लिँदाखेरि कति लाख हेरे क्या, मलाई दिल्लीबाट, आसामबाट है, गान्तोकबाट, देहरादुनबाट, ठाउँ ठाउँबाट मलाई फोन गरेर मलाई चिने क्या, तपाईँको यस्तो राम्रो लाइन छ भनेर भन्नुभयो क्या। तर मसँग बात मारेपछि चाहे त्यो गभर्नर होस्, चाहे त्यो अनित थापा होस्, चाहे त्यो राजु विष्ट होस्, कसैले मसँग सम्पर्क गरेन यहाँको निकास कसरी गर्नुपर्छ भनेर क्या। उहाँहरूले आफ्नो धुनमा काम गरिरहेको छ। हेर्नुहोस् है, अब कोही छेउमा जमिन जाली लगाइरहेछ, कोही छेउमा प्लम लगाइरहेछ, के गर्दै मलाई पनि थाहा छैन। हेर्नुहोस् है, अब के गर्दैछ मलाई, कहाँबाट पैसा आउँदैछ मलाई पनि थाहा छैन होइन। अब हिजो अस्तिदेखि यहाँ फेरि म यहाँ खनेको देख्दैछु है, यहाँ खनेको देख्दै थिएँ, यो बिचमा छैन फेरि अब है। र यो चाहिँ यो प्रोटेक्सनको काम पनि प्लानिङली छैन, नेता, अधिकारी र कन्ट्र्याक्टरको इन्ट्रेस्टमा काम हुँदैछ यहाँ, गाउँको जनताको इन्ट्रेस्टमा काम छैन। अब यो जुन चाहिँ बिडिओ होस्, एसडिओ होस्, डिएम होस्, जिटिए होस्, पञ्चायत होस् अथवा के अरे अनित थापा होस्, यो इलाकाको मान्छेहरूलाई लिएर एउटा अफिसियली एउटा कमिटी बनाइदिनु पर्ने हो नि त। पोलिटिकल कमिटी त होइन नि त, अफिसियल कमिटी बनाउनु पर्ने हो नि त। जस्तो कि अब बेनिफिसियरिज कमिटी, रिहेबिलिटेसन कमिटी बनाउनु पर्ने हो नि त। हामीले सङ्घर्ष मोर्चा मञ्च बनायौँ, त्यसलाई उनीहरूले रेकग्नाइजै गर्नु चाहेन। डिएमकोमा जाँदाखेरि तपाईँसँग बात मार्दैन, पञ्चायतसँग बात मार्छु भनेर भन्यो, जबकि एउटा चिठी चाहिँ उहाँले हामीलाई करस्पोन्डेन्स गर्नुभयो, हामीलाई त्यो रेकग्नाइजै गर्नु भएन। पछि हामीलाई यो कम्पनी हो के अरे रिलिफ के अरे रिहेबिलिटेसन कमिटीमा हामीलाई म दुईजनालाई हामीलाई मेम्बर बनायो होइन। हामी सर्वे गर्नु मात्रै भयौँ, तर त्यसको पोलिसीमा हामी छैनौँ फेरि।
यो सेकेन्ड सर्वेमा तपाईँ शीर्षस्थ भएर अघि खट्नु भएको सुरुदेखि नै के भयो त्यसको प्रोसेस, कहाँ गएर टुङ्ग्यो?
हजुर हजुर हजुर, त्यही त म त्यही कुरो भन्दैछु होइन।
हजुर त्यही।
अब हामीलाई मेम्बर बनाऊ भनेर हामीले डिमान्ड गरेको होइन। 12 जना कमिटीमा हामी दुईजना मदन छेत्री र मलाई मेम्बर बनाउनु भयो। तर मेम्बरको काम के रहेछ भन्दाखेरि चाहिँ खालि त्यो घर देखाइदिने, नाप्ने मात्रै, तर पोलिसीमा हामी छैनौँ।
अच्छा,
त्यो कमिटीको त पोलिसीमा हामी हुनु पऱ्यो नि त होइन। कस्तो घरको कति कुन रेसियोमा पाउनु पर्ने, त्यसको नापचोक कति हो, कसले दिनुपर्ने, कति दिनमा दिनुपर्ने भन्ने कुरो त पोलिसीमा हामी हुनुपर्ने नि त। पोलिसीमा हामी छैनौँ।
को को थियो रहेछ निर्माण गर्नेमा?
अब त्यसको हेड पनि को हो को अब हेर्नुहोस् है। अब त्यसमा अब के अरे सभासद पनि छ होइन, 3 जना 4 जना सभासद छ होइन, 2 जना पञ्चायत प्रधान छ।
महकुमा परिषद के अरे समितिको सभापति छ, ल्यान्ड रिफर्मको छ, बिडिओ छ, डिजास्टरको छ, एनएचपिसीको छ, हामी पनि छौँ। तर त्यसको हेड को हो को? अब कति दिनसम्म मैले त्यो ग्रुपमा कति लेखेँ लेखेँ, अब छिटो गरिदिनु छिटो गरिदिनु, कति लेखेँ लेखेँ। अब हो त्यहाँ त अफिसियल चिठीहरू फेरि लिक पनि हुने यतातिर, त्यो पनि लेखेँ मैले, अफिसियल चिठी लिक हुँदैछ त्यो नगर्नुहोस्, जवाब दिए कसैको छैन क्या अब। तर त्यो निर्दिष्ट हिसाबमा मोनिटर गर्ने एकजना हेड बनाएर त्यसको त कमिटी त्यसरी हुनुपर्ने हो नि त, छैन अब होइन। अब हो इन्जिनियरहरूले इरिगेसन इन्जिनियर दुःख गर्नुभयो योपालि, मलाई लाग्छ दुःख गर्नुभयो, तर इन्जिनियरसँग हाम्रो भन्नु केही छैन, अब हाम्रो त चल्दैन त्यहाँ पनि होइन। यत्रो त फाइलहरू उहाँले त डिपिआर बनाउनु भयो होइन, तर त्यो डिपिआर पनि लास्टमा गएर चाहिँ उहाँहरूको कन्ट्रोलमा रहेन होइन, लिडरको कन्ट्रोलमा हुने भयो। यसको किन बेसी भयो, यसको किन कम्ती भयो भन्ने जग्गामै आसमा त्यो रिपोर्ट पनि आजसम्म एनएसपिसीमा पुगेन। आज त्यो कहाँ छ हामीलाई पनि थाहा छैन।
त्यो भ्यालुएसन सार्वजनिक भयो दाजु पछाडिको सेकेन्ड सर्वेको भयो है, सबै सन्तुष्ट छन्?
अब सेकेन्ड सर्वे भ्यालु सार्वजनिक भयो त, फेरि भयो, सन्तुष्टि छैनन् होइन। अब फ्रेङ्कली भन्नु भने अब कसैको बेसी पनि आएको छ, कसैको कम्ती पनि आएको छ, तर अब सबै बेनिफिसियरिजलाई बोलाएर चाहिँ, खालि बेनिफिसियरिजलाई बोलाएर चाहिँ त्यो कमिटीले मिटिङ गर्नुपर्ने हो, इन्जिनियरले बेनिफिसियरिजलाई एड्रेस गर्नुपर्ने हो, तपाईँको किन कम्ती भयो, किन बेसी भयो होइन। अब धेरै मान्छेले चाहिँ अब एनएचपिसीले चाहिँ बेसी नै दिन्छ भन्ने अपेक्षा राख्छ नि त।
तपाईँ पनि एक भिक्टिम हुनुहुन्छ नि त
हो हो होइन, म पनि भिक्टिम्स हो। अब मेरो पहिलो के अरे सर्वेमा 13 लाख राउन्ड फिगरमा 14 लाख आयो, योपालि फाइनल सर्वे मेरो 16 लाख आयो होइन।
योपालि।
अब तपाईँलाई म मेरो मनबाट भन्छु, मेरो 16 लाख त बेसी आयो भन्छु म त, अब मेरो लागतभन्दा बेसी आयो। हेर्नुहोस् है, म सिन्सियरली भन्छु, किनभने मैले मेन पावर मेरो बुढी मेरो म आफै नै हातले काम गरेको नि त, गिटी मैले चालेँ, बलुवा चालेँ मैले होइन, रडहरू बोकेँ मैले, सटरिङ ठोकेँ मैले, त्यसले गर्दाखेरि मेरो क्यास पैसा त्यति खर्च भएन नि। हो, ल्यान्डको पैसा मेरो अलगै पाउनुपर्छ त्यसो भने चाहिँ, तर मेरो जुन चाहिँ कस्टिङ, जुन बिल्डिङ कस्टिङ चाहिँ मेरो 16 लाख बेसी नै आयो जस्तो लाग्यो। किन 13 लाख ठिकै थियो, तर 16 लाख किन बेसी आयो भन्दाखेरि चाहिँ इन्जिनियरले त ठिकै थियो होला, किनभने नापचोक हिसाब ठिकै थियो होला, तर मेरो पैसा त्यति लागेन, किनभने म आफै हातले काम गरेको नि त।
पहिलेको 13 लाख ठिकै थियो
गिटी बलुवा मेरो अझै 600-700 किबी गिटी बलुवा त मेरो त्यहाँ पुर्यो। हेर्नुहोस् है, अब 3-4 क्विन्टल रड त माथि निस्क्यो।
कि सर्वेमा किशोर प्रधान आफै त्यहाँ थियो भनेर त होइन?
अब त्यो त हेर्नुहोस्, त्यो आरोप त लाउनेलाई त म मुक्त हुन सक्दिनँ होइन, अब आरोप लाउनेलाई मुक्त हुन सक्दिनँ। अब
होइन, मैले भनेको नि आरोप कसैले लगाइहालेको त छैन भन्ने कुरा।
होइन होइन, अब होइन त्यस्तो होइन, त्यस्तो पनि सायद भयो होला होइन। जस्तो मलाई सबैले मन पराउँदैन नि त होइन, मलाई मन नपराउनेले त यसले त आफू बसेर बेसी बनाएछ पनि भन्ला नि त।
भएपछि यो सेकेन्ड सर्वेसँग मानिसहरू खुस छैनन्
होइन, खुस यस्तो हो खासमा चाहिँ नि काउन्सिलिङ भएको छैन क्या खासै चाहिँ। अब
तर तपाईँको यो बिचमा एउटा बयान आएको थियो नि, सेकेन्ड सर्वे चाहिँ एकदम आधिकारिक रूपमा भएको हो, पहिलेको त्यति आधिकारिक रूपमा भएन होइन। पहिलेको त अब एनएसपिसीले पनि त्यसलाई उयो गरेको छ नि त, एक्सेप्ट गरेको छ नि त, है पहिलाको सर्वेसँग हामीलाई उयो छैन, जानकारी छैन भनेर एनएसपिसीको अधिकारीको बयान छ मेरोमा होइन। सेकेन्डमा त तपाईँको बयान पनि आएको हो नि त, यो त आधिकारिक हुन्छ नि, एडमिनिस्ट्रेटिभ रूपमा नै यो भइरहेको छ भनेर।
होइन, म भने त तपाईँलाई आधिकारिक होइन, आधिकारिक जवान म चाहिँ किन भन्छु भने मैले मेरो किन बेसी भयो भनेर भन्छु भने नि, हेर्नुहोस्, हामी न्यायमाथि होइन, कानुनमाथि होइन, हामी होइन, हामी के अरे इन्जिनियरदेखि माथि पनि होइन है। तपाईँलाई मैले चाहिँ के अनुभव गरेको भन्दाखेरि जस्तो अर्बन एरियामा नि प्राइम मिनिस्टर गृह योजना चल्छ नि त होइन, के भन्छ त्यो आवास योजना, सायद त्यो 2 रुमको आरसिसीको घर र एउटा सानो किचन पनि दिन्छ होला होइन।
आवास योजना
7 लाख चाहिँ कति छ,
एक्ज्याक्ट थाहा भएन, 6 लाख कति त्यस्तै कति हो, मलाई एक्ज्याक्ट थाहा भएन।
7 लाख, बिलो 10 ल्याक्स हो, बिलो 10 ल्याक्स हो नि त। कम्प्लिट 2 रुम दिन्छ उनीहरूले, आरसिसीको स्ल्याब हान्छ अनि उनले एउटा अलग्गै किचन पनि दिन्छ। बिलो 10 ल्याक्स मलाई यस्तो लाग्छ, यस्तो लाग्छ मलाई। त्यो हिसाबले हेर्नु चाहिँ हाम्रो टिस्टाकोमा कम्ती भएको जस्तो लाग्दैन मलाई त्यो रेसियो हेर्दाखेरि मैले अब त्यो रेसियो। तर यहाँ चाहिँ कम्ती किन भयो भनेर भन्दाखेरि चाहिँ ल्यान्डको हामीले भ्यालुएसन पाएनौँ नि त। यदि ल्यान्डको पनि दाम पाउनु भने चाहिँ जमिनको घरको मात्रै पैसा चाहिँ एसेसमेन्ट ठिकै हुँदैछ, तर हामीले ल्यान्डको पाएनौँ, हामीले घरको सामान बगाएको पाएनौँ हामीले होइन।
त्यसले गर्दा तर कि ल्यान्ड दिनु पर्यो हामीलाई
कि त ल्यान्ड दिनु पऱ्यो फेरि होइन, ल्यान्डको माग्नु पऱ्यो भने त डकुमेन्ट्स चाहियो, ल्यान्डको कागज त छैन फेरि।
होइन। जस्तो कि अब 29 माइलतिर त त्यो ल्यान्डसँग सर्वे भएको हो नि त, त्यो त उनीहरूले बेसी पाएको त त्यसरी हो नि त।
पहिले
29 माइलसम्म पायो, यो टिस्टासम्म पनि पायो, यहाँसम्म पनि पायो होइन। भँवरलालले 28-29 लाख रुपियाँ पायो होइन। त्यो त यो घर त त्यसलाई थिएन, उसको अर्को पुरानो घरमा पाएको, त्यसको घरको मात्रै भ्यालुएसन अहिलेको हिसाबले भ्यालुएसन त 14-15 लाख मात्रै हो नि त, तर उसले 28 लाख जस्तो पायो नि त उसले होइन। त्यसले गर्दा उसको त त्यति बेला त ल्यान्ड भ्यालुएसनसम्म दिएको हो नि त होइन। पहिलाको आज 12-13मा के अरे 29 माइलमा त एउटा घरले त 50-60 लाख रुपियाँ पायो होइन, एउटा होटेलले होइन। तर त्यत्रो त खर्च त हामीलाई लाग्दैन थियो त्यत्रो त। त्यो के पायो भन्दा चाहिँ उनीहरूले चाहिँ रिसेटलमेन्टको हिसाबमा जमिनको पनि उनीहरूले किनेर घर बनाउनु सक्छ भनेर दिएको पैसा हो नि त। योपालि त जमिन पनि किनेर घर बनाउनु पैसा दिएको भनेर त छैन नि त्यो बेला त, ओन्ली हाउस हो। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ घरको मात्रै एसेसमेन्ट चाहिँ ठिकै हो, तर एनएचपिसीले चाहिँ अथवा जिटिएले चाहिँ ल्यान्डको पनि हामीलाई जोडेर चाहिँ दिनुपर्छ, त्यो चाहिँ अलग्गै हाम्रो डिमान्ड चाहिँ हुनुपर्छ भन्ने लागेको।
कसले भनिदिनु पर्ने थियो त्यो कुरा?
हेर्नुहोस्, यो भन्नुपर्ने यो त जिटिएले भन्नुपर्ने हो, यो त हामीलाई बिडिओले भन्नुपर्ने, दुईटाले भन्नुपर्ने
जिटिएले भन्नुपर्ने हो। त्यतिखेरको समयमा जिटिए त्यतिखेर उयो थिएन होइन।
थिएन।
पछि आएर विमल गुरुङले कति कुरामा त सपोर्ट गरेको भन्ने, खुल्ला छोडिदिएको भन्ने कुरा पनि अघि आएको थियो।
हो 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 हो।
त्यो र यसमा कतिको डिफ्रेन्ट देख्नुहुन्छ?
हेर्नुहोस्, त्यति बेलाको चाहिँ एडमिनिस्ट्रेसन, जिटिए एडमिनिस्ट्रेसन अलिक पावरफुल हो, किनभने नयाँ नयाँ थियो होइन। अनि त्यति बेलाको जिटिए एडमिनिस्ट्रेसनमा बङ्गालको कुरा सुन्नुपर्ने खालको पनि थिएन क्या, त्यो एउटा उयो माथिबाट एउटा चाप थिएन क्या है।
हामीले 14को कुरा गरिरहेको छौँ होइन।
मैले 12देखि 14 कुरा गर्दैछु होइन, 12देखि 14देखिकै भित्रको कुराहरू हो नि त त्यो त होइन। जस्तो त्यति बेलाको कुराहरूमा जस्तो अब योले पायो, त्यति बेलाकै हिसाबले त पाएको हो, राफ्टिङहरूले पायो 3-4 करोड त प्याकेज राफ्टिङले पाएको भन्ने सुन्दैछु होइन। अब राफ्टिङको बिजनेस गर्नेले 3-4 करोड रुपियाँ प्याकेज पायो भनेपछि त 100-150वटा घरको त अन्त 12 करोड मात्रै त कम्ती भएन र। यसरी हेर्दा त अन्त के कसो भन्नुहोस् है होइन। अन्त उनीहरूले त बिजनेस मात्रै गर्नु नपाएको राफ्टिङले त, हाम्रो त घरै उडेको भनेपछि त हाम्रो त 3-4 50 करोडभन्दा बेसीको त हाम्रो यो एस्टिमेट दिनुपर्ने उनीहरूले त, तर उनीहरूले त 12देखि 15-20 करोडमा सक्छु भनेर भन्दैछ। त्यो पनि एनएचपिसीले ग्रिन सिग्नल दिएको छैन भन्ने पनि छ होइन। यसले गर्दाखेरि हामीलाई चाहिँ लाग्छ त्यति बेलाको चाहिँ एडमिनिस्ट्रेसन अलिक पावरफुल एडमिनिस्ट्रेसन हो, जनता पनि युनाइटेड थियो, एक जग्गामा थियो, नेताले जे भने त्यो मान्थ्यो। अनि त्यो एउटा डिमान्ड गर्दाखेरि चुस्के लाग्दैन थियो क्या, छ्यास्के कि चुस्के भन्छ नि हाम्रो भाषामा, यहाँ चाहिँ त्यस्तो छ क्या, यहाँ छ्यास्के लागेको क्या अब हो।
टिस्टामा छेस्के लागेको
त्यति बेला त अब पञ्चायत पनि थियो होइन, थिन त पञ्चायत थियो, तर वान टायर पञ्चायत थियो क्या अब होइन। अन्त ए होइन, पञ्चायत पनि त्यसलाई त उयो इलेक्टेड थिएन, सेक्रेटरी लेभलको थियो, त्यसले गर्दा कोही बाटो हुने ठाउँ पनि थिएन क्या अब।
होइन, छैन, सेक्रेटरी राम्रो।
नेता अहिले चाहिँ नेता पनि बेसी भयो, नेता बेसी भएकोले गर्दाखेरि आफ्नो क्या अब के भन्नु अब त्यो आफ्नो उपलब्धि देखाउनुको लागि पनि बेसी बाटो हुँदाखेरि काम बिर्केर गएको जस्तो पनि लाग्छ क्या मलाई चाहिँ अब। यो पनि हो खासै चाहिँ अब
2023मा जस्तो कुराहरू गरिरहेको थियौँ हामीले, अहिले पनि त्यस्तै छ भनिसकेपछि। तर रम्फूमा त 3 लाखमा 1 लाख चाहिँ दियो, बाँकी पैसा के भयो?
त्यस्तै छ भाइ। रम्फूमा चाहिँ पायो है अब, तर अब टिस्टाले पनि एनएचपिसीले दिन्छ र टिस्टा के अरे जिटिएले नदिएको भन्ने कुरा सुनियो होइन। तर एनएचपिसीले दिन्छ भनेको त एनएचपिसीले दिन्छ नि त होइन, जिटिए त टिस्टा त जिटिएभित्रै पर्छ, जिटिएले दिँदाखेरि त असुविधा नआउनु पर्ने होइन। जस्तो त्यसमा त अब एनएचपीले दिन्छ भने यहाँ बङ्गाल सरकारले नदिएको भए 75,000
अन्तिममा मैले नबुझेको कुरा नि, मैले पो नबुझेको हो कि बा यहाँका साथीहरूले नबुझेको हो कि, एनएचपिसीको यो रिजर्भ एरियाभित्र पर्छ कि पर्दैन?
पर्छ
एनएचपिसीको भनेअनुसार गेलखोला, त्यसपछि रविझोडा जिरो हो।
होइन।
जिरो कहाँसम्म हो एनएचपिसीको आधिकारिक रूपमा?
जिरो त त्रिवेणी हो, त्रिवेणी हो।
त्रिवेणी। यो यसलाई ठ्याक्कै त्रिवेणी जिरो हो भनिसकेपछि एनएचपिसीका एचओपीले खुद मैले सोधेको बयान दिएका छन् कि रिजर्भ एरियाभित्र जे जति क्षयक्षति हुन्छ जम्मै एनएचपिसीको दायित्व हो, त कसैले केही पनि गर्नु पर्दैन त्यहाँ भनेर एचओपीले भनेका छन्। मैले सोधेकै भिडियो रेकर्डै छ।
रिजर्वायर एरिया का बात
रिजर्भ एरिया का बात कर रहा हूँ, TLDP 3 का।
TLDP 3 का गेल खोला तक आए हैं।
गेल खोला तक, गेल खोला तक कि त्रिवेणी तक सर?
हाँ, नहीं दो
अभी जीरो कहाँ तक आएगा आप लोग का रिजर्व एरिया? TLDP 3 का रिजर्व एरिया कहाँ तक आएगा?
नहीं, लेकिन रिजर्व एरिया के ऊपर आप क्वेश्चन क्यों कर रहे हैं?
नहीं, मैं क्वेश्चन कर रहा हूँ आप लोग का, वही बता दीजिए सर, कहाँ तक आएगा?
आप एक चीज मैं बता देता हूँ, जो हमारा ऑलरेडी एज पर DPR है उस पे है। अगर वो गेलखोला एरिया है तो गेलखोला एरिया है,
नहीं, बोल रहे हैं कि त्रिवेणी तक है आप लोग का, ये सही है?
त्रिवेणी तक। इसको तो हम लोग को एक बार पेपर देख के बताना होगा।
नहीं, आप लोग को पता नहीं है सर।
मैं अभी तो तुरंत तुरंत जो है मैं इस मामले में कोई कमेंट पास नहीं करूंगा।
डेपुटी सर सामने डेपुटी है, डेपुटी का पूछ सकते हैं सर।
इस मामले में तो हम ऑलरेडी जो है इनके साथ भी मंच पे भी डिस्कस किए थे, तो हमको अलग करके कुछ नहीं बताना है।
हाँ यदि सर नहीं, आप लोग का जीरो त्रिवेणी तक है बोल के सबने बोला है, है ना? आप लोग के तरफ से भी है।
हम लोग ऑलरेडी देखिए ये
अगर जीरो त्रिवेणी तक है तो वो रिजर्व एरिया का जितना भी वहाँ पे या कोई भी क्षति होगा उसका डेवलपमेंट करने के लिए कौन जिम्मेवारी रहेगा?
अगर हमारा रिजर्वर एरिया में जो भी आएगा, ठीक है, अगर रिजर्वायर के कारण कुछ हो रहा है और रिजर्वायर को प्रोटेक्ट करना है, वो NHPC की जिम्मेदारी है।
हाँ, टोटल NHPC का है ना?
NHPC अपना रिजर्वायर एरिया तक करते हैं, लेकिन रोड नहीं करता है।
हाँ, रोड की बात नहीं है, रोड की बात नहीं है।
इसमें एक कंफ्यूजन है।
वही आप लोग का रिजर्व एरिया में टिस्टा का जितना विलेज है अभी वो फ्लैश फ्लड में बहा था, वो सब रिजर्व एरिया में आता है। अब आप क्या करेंगे?
हम इस मामले में हमारा बहुत क्लैरिटी है और हम लोग जो है जितना एरिया में हमारा हुआ है अभी तक जो GTA की तरफ से आया है वो हम प्रोसेस कर दिए।
तो ये सर Process के लिए तो GTA को जो देखने का दरकार नहीं है, आप लोग खुद करेंगे ना NHPC?
Thank you. ठीक है, ठीक है, ले लीजिए Mic ले लीजिए।
हाँ सर।
यदि NHPC यो रिजर्भ एरियाभित्र पर्छ भने GTA के को सरोकार त्यसो भए यहाँ डाइरेक्ट NHPC एडमिनिस्ट्रेसनलाई लगाएर गर्नु पर्दै होइन?
होइन, GTA सरोकार चाहिँ के भयो भने GTA चाहिँ बिचमा चाहिँ आएर हामी गरिदिन्छु भन्यो नि त, NHPC हल्का भयो, हामी गर्छौँ।
ए हामी सक्षम छौँ भनेर भन्ने
उनीहरूले पर्स्यु गर्यो नि त,
सिधै पहिला NHPC दायित्व दिनुपर्ने हो, तिमीहरूको एरियाभित्र तिमीहरू चुपचाप गर भनेर।
पर्स्यु गर्यो होइन। उहाँ जिटिएले चाहिँ भन्नुपर्ने थियो कि यो चाहिँ पहिला जसरी के अरे उयो भयो, के अरे कम्पन्सेसन पायो through DM, through SDO, NHPC, त्यसरी चाहिँ चलाउनुहोस्, तपाईँहरूले चलाउनुहोस्, गर्नुहोस् त्यसरी भनेर उहाँहरूले चाहिँ त्यो प्रकारले एडमिनिस्ट्रेसनलाई प्रेसर दिनुपर्ने। किनभने जिटिएको भित्र चाहिँ ल्यान्ड रेभेन्यू भन्ने छैन क्या है, सिभिल एडमिनिस्ट्रेसन जिटिएमा छैन, त्यो कुरो मान्नु पऱ्यो नि त जिटिएले होइन। अब अहिले पो अन्डरस्ट्यान्डिङमा NHPC र GTA चलिरहेछ होइन, तर NHPC हामीलाई पनि एचओपीले भनेको हो कि अबको सर्वेमा चाहिँ revenue department, land department involve हुनुपर्छ भने एचओपीले भन्यो नि त हामीलाई।
अच्छा।
त्यसरी त हामीले त डिएमलाई प्रेसर गरेको त। र त्यसले गर्दा यो सेकेन्ड सर्वेमा चाहिँ रेभेन्यू र यहाँ चाहिँ ल्यान्ड डिपार्टमेन्ट इन्भल्भ छ यो भित्र, यो सर्वेको कमिटीभित्र उनीहरू इन्भल्भ छ नि त, ल्यान्ड रिफर्म पनि डिपार्टमेन्ट इन्भल्भ छ क्या यो कमिटीभित्र, उनीहरूको पनि उयो छ के अरे के भनौँ कन्सेन्ट लिएर काम गर्दैछ, इभन NHPC पनि इन्भल्भ छ यसमा। त्यसले गर्दा यो प्रोसेस त भयो नि, तर यो चाहिँ पहिल्यै यसरी प्रोसेस भएको भए हाम्रो पाइसक्ने थियो।
जुन कुरा हामी 2023मै भन्दै थियौँ।
जुन कुरो 2023मा भन्दै थियो त्यो कुरो पछि गएर त्यही लागू भयो। तर यसमा चाहिँ के भयो भन्दाखेरि अझै नै जिटिएले चाहिँ डिएमलाई प्रेसर दिनुपर्ने थियो, यसलाई छिटो गरिदिनुहोस्, हामीले गर्ने काम होइन तपाईँले गर्ने काम हो, यसलाई छिटो गरिदिनुहोस् भनेर चाहिँ जिटिएले चाहिँ डिएमलाई ठेल्नुपर्ने हो। किनभने जिटिएमा चाहिँ त्यो मेकानिजम छैन क्या, त्यो एडमिनिस्ट्रेसन छैन कि एनएचपिसीलाई चाहिँ लट्ठी दिएको एडमिनिस्ट्रेसन छैन। किन एनएचपिसीलाई डर चाहिँ खालि सिभिल एडमिनिस्ट्रेसनले मात्रै डर देखाउन सक्छ। एनएचपिसीलाई काम गर्नुपर्ने, नक्स देखाउनु पर्ने, काम रोक्नुपर्ने, नागरिक समस्याको कुराहरू गर्नु सक्ने कुरा चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको मात्रै जिम्मेवारी हो क्या होइन। त्यसले गर्दा त्यो चाहिँ पहिले नै यता
सुरुमा जिटिएले सठिक कामहरू गरेको थिएन भने यही कुराहरू नै उठेको हो नि त होइन?
होइन, हामीले उठाएको कुरो त्यही त हो होइन।
विशाल राई टिस्टे स्वयंले पनि यही कुराहरू उठाएको हो, पछि गएर उसले आफ्नो भाका परिवर्तन गरेको गरेर त्यो उसको कुरा हो,
होइन, उसले त खबर म्यागजिन यो कुरो त भनेको, भाइलाई पनि भनेको होइन, भाइलाई पनि भनेको।
भनेकै हो नि त, थाहा छ नि।
तर अब त्यही त, अब मान्छेको चाहिँ ठुलो मान्छे हुनुको लागि चाहिँ गल्ती स्वीकार गर्नुपर्छ अरे नि त।
यही कुराहरू हामीले टिभी दिँदाखेरि चाहिँ हामीले खुट्टा खायौँ। खैर केही छैन, ठिकै छ, भविष्यमा राम्रै होला टिस्टाको स्थिति। Thank you, thank you दाजु।
Thank you, thank you, thank you.